अध्यक्षज्यू, स्वतन्त्र विद्यार्थी युनियनबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, आज यस विदाई कार्यक्रमबाट मसँगै विदाई भएर जाँदै गर्नुभएका सम्पूर्ण फोर्थ इयरका विद्यार्थी साथीहरू र आज यस विदाई कार्यक्रम आयोजना गरेका सम्पूर्ण थर्ड इयरका विद्यार्थी भाइ बहिनीहरू, आज यस विदाई कार्यक्रममा मलाई मेरा मनका भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम त म आयोजक भाइ बहिनीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यो सर्वप्रथम त विदाई एक शब्द नै गरुङ्गो शब्द, जसले हाम्रो भावनाहरूलाई दुःख, मलाई आज अलिकति दुःख महसुस भएको छ। सँगसँगै ती 4 वर्षका पलहरू सम्झिँदा हर्ष लागिरहेको छ। म सम्झन चाहन्छु ती सुरुवातका दिनहरू, ती सुरुवातका दिनहरू जसको सम्झना गर्ने बित्तिकै मनमा एक किसिमको आम्जना आनन्द आउँछ। सुरुवातका दिनहरूमा ती कक्षा कोठाहरू नभेटेका ती पलदेखि लिएर कक्षा बङ्क गर्दा एटेन्डेन्स नपुग्ला कि भन्ने डर, त्यस्तै गरेर एसेसमेन्ट नबुझाउँदा सरले यम्की नै लगाइदिने हो कि अथवा कम नम्बरै कम दिनुहुने हो कि भन्ने डर, इक्जामको रिजल्टको नतिजा सुन्नको लागि डर त फोर्थ इयरसम्ममै भइरहेको थियो। र सर्वप्रथम म सँगसँगै विदाई भएर जाँदै गरेका सम्पूर्ण मेरा सहपाठी साथीहरूलाई आगामी दिनको शुभकामना व्यक्त गर्न चाहन्छु। अब हाम्रो हिजोसम्मको यो यात्रा हामी कसरी एउटा इन्जिनियर भएर निस्किने भन्ने थियो भने अबको हाम्रो यो यात्रा रियल लाइफको एक्सपिरियन्स कसरी गहन गरेर, कसरी त्यसलाई लिएर एउटा सक्षम र सफल इन्जिनियर भएर मार्केटमा डेलिभर गर्ने भन्ने रहन्छ। र म सम्पूर्ण साथीहरूलाई, अहिले टेक्नोलोजीको जमाना अत्याधिक बढिरहेको छ, हामी पनि त्यही टेक्नोलोजी सँगसँगै त्यसमा अनुरूप भएर कसरी अगाडि बढ्न सकिन्छ भनेर सम्पूर्ण साथीहरूलाई अगाडि बढ्नको लागि शुभकामना दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र आजको यस कार्यक्रम, विशेष कार्यक्रम विशेष तरिकाले आयोजना गर्नुभएकोमा म थर्ड इयरका भाइ बहिनीहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीहरू यस विगतका 3 वर्षमा सहकार्य गर्दै विभिन्न यादहरू बनाउँदै यहाँसम्म आयौँ। यो एउटा विशेष कार्यक्रमलाई झनै विशेष बनाएकोमा सम्पूर्ण थर्ड इयर परिवारप्रति म फोर्थ इयरको सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्त्यमा जाँदा जाँदै मैले एउटा विदाई सम्बन्धी एउटा कविता लिएर आएको छु, यहाँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ इन्जिनियरिङ यात्राको एउटा मिठो विश्राम। आज शब्दहरू काम्दैछन्, मनभरि भावना छ, विदाईको यो मोडमा एउटा छुट्टै चाहना छ। यो मञ्च केवल विदाईको औपचारिक पाटो होइन, यो मञ्च एउटा विदाईको औपचारिक पाटो होइन, यो 4 वर्षको यात्रा हो, भुल्न नसकिने बाटो होइन। पहिलो वर्षको त्यो डर अनि सपना भारी, रातभर जागा बस्ने आँखाको आफ्नै बारी, सूत्र र सिद्धान्त हराउँथ्यो यो मन, अन्जान थियौँ हामी तर जोस जोस थियो हर क्षण। कहिले क्लास बङ्कका गफ, कहिले क्यान्टिनको चिया, कहिले क्लास बङ्कको गफ, कहिले क्यान्टिनको चिया, साथीको त्यो साथ नै जीवनलाई रङ दिया। धुलाम्बे धुलाम्बे ती जुत्ता जुत्ता हाम्रा, साइट भिजिटका याद, सर्वेका ती घाम अनि रमाइला ती संवाद। धेरै पढ्ने रहरबाट स्मार्ट पढाइ रोज्यौँ, धेरै पढ्ने रहरबाट स्मार्ट पढाइ रोज्यौँ, कलेजका भित्ता भित्ताभित्र आफ्नै खुसी खोज्यौँ। कार्यक्रम चलाउने जिम्मा आफैले उठायौँ, इभेन्ट म्यानेज गर्दा गर्दै आफैलाई बनायौँ। आज हामी विद्यार्थी होइन, इन्जिनियर भई जाँदैछौँ। आज हामी विद्यार्थी होइन, इन्जिनियर भई जाँदैछौँ। नयाँ जिम्मेवारीको यो एउटा गीत गाउँदैछौँ। साथीहरू, तिम्रो यात्रा अटल र मजबुत होस्, तिमीले कोरेको हरेक नक्सा यो धरती नै छुओस्। अन्त्यमा मैले भाइ बहिनीहरूलाई थोरै दुईवटा लाइन थपेको छु। भाइ बहिनीहरूको यो आधार अनि मायाको सत्कार।
तिमी बिना यो कलेज लाग्थ्यो होला बेकार। मुटुको एउटा कुनामा तिम्रो ठाउँ सधैँ रहनेछ। हाम्रो यादको यो दियो सधैँभरि बलिरहनेछ। यो बिदाई अन्त्य होइन, नयाँ सम्झनाको काख हो। खुसीको यो आँसु गर्वले भरिएको आँखा हो। हाँस्दै बिदा भयौँ आज, फेरि भेट्ने बाचा गर्छौँ। हाँस्दै बिदा भयौँ आज।